www.majjakotv.com रमाइलो छ।
बिछट्टै राम्री छौ तिमी, बेपत्तै माया लाग्छ तिम्रो, बिना तिमी बाँच्न सक्दिन, तिम्रै नाममा छ यो जीवन मेरो। माँ कसम, माँ कसम, माँ कसम।
कसरी सम्झाउ ए बुद्ध म पकाउन जान्दैनौ, जिस्केको बुझ्दैनौ, के पो गर्छौ भनी जाँचेकी हुँ। माँ कसम, माँ कसम, माँ कसम, माँ कसम। गीत गुनगुनाउने चाहिँ पहिलादेखिकै रहर हो होइन। लक्ष्मण सुवेदी मेरो एकदम पहिलादेखि एकदम बेस्ट फ्रेन्ड। अब फिल्ममा काम गर्न अब सकिएन एज अ एक्टर हुन्छ नि। अब गीत चाहिँ गाउँ भन्दा पनि मैले पनि लक्ष्मण ल केही न केही त कन्ट्रिब्युसन गर्छु, के गरौँ भन्दाखेरि चाहिँ ल गाउँ भन्ने कुरा भयो। र यो गीतको चाहिँ सङ्गीतकार जुन थानेश्वर गौतम हुनुहुन्छ, मेरो रामप्यारीमा पनि उहाँले गर्नुभएको छ। अनि लक्ष्मणको चोइस उहाँ नै झन् मेरो लागि त सुनमा सुगन्ध पनि भयो होइन। अनि राम्रो लाग्यो, एकदमै राम्रो ट्र्याक लाग्यो यो गीत चाहिँ, एकदम अलिक डिफ्रेन्ट टाइपको क्लास एकदम फ्युजन छ क्या गीतमा। अनि त्यो हिसाबले पनि। तर यो मेरो बसको गीत चाहिँ होइन, किनकि एकदम हाई स्केलमा छ, एकदम एकदम त्यो गायकीमा पोख्त मान्छेहरूलाई गाउन पनि अलिक गाह्रै पर्छ यो गीत। अब एकैचोटि स्टुडियोमा आएर हुन्छ नि प्र्याक्टिस गर्दा चाहिँ गाह्रो भएको थियो मलाई। फेरि लक्ष्मणले थानेश्वरले चाहिँ मलाई एकदम बुस्ट गरे हो कि ए गर्न सक्छस् तैँले भनेर मात्रै मैले गाउन सकेन, म छोडेर हिँड्न आँटेको थिएँ मलाई खास चाहिँ।
ढुकढुकी बिना कतिन्जेल रहन्छौ यो प्राण भन, संसारमै उत्कृष्ट तिमी, टाढा हुन कहाँ मान्छ मेरो मन। माँ कसम, माँ कसम, माँ कसम, माँ कसम। होइन, मैले सुनेको थिएँ उहाँले गीत गाउनुहुन्छ भनेर चाहिँ देख्न पनि पाएँ प्रत्यक्ष, र राम्रो पनि लाग्यो। एउटा नाम चलेको नायिका होइन, र उहाँसँग चाहिँ मैले एउटा युगल गीत गाउन पाउँदाखेरि चाहिँ अब आफ्नो लक पनि भन्ठानौँ, यसले केही उचाइ अझ मलाई देला कि।
उहाँको स्वरलाई तपाईँ 10मा कति अङ्क दिनुहुन्छ?
अब 10मा मैले दिन चाहने हो भने त 10 दिन्छु होइन। अब त्यो त श्रोता दर्शकहरूले चाहिँ कसरी रुचाउनुहुन्छ।
तर तपाईँले कसरी, तपाईँले यति धेरै गीत गाउनुभयो, उहाँले बर्सातमा गाउनुभएको थियो, अहिले गाउनुभयो फिल्ममा होइन, यो गीतलाई कति दिनुहुन्छ उहाँको स्वर?
मैले यसमा यो जुन टाइपको छ त्यसमा मैले 10 आउट अफ 7 चाहिँ दिन सक्छु होइन। तर त्यो धेरै राम्रो, धेरै राम्रो।
धेरै राम्रो।
यो प्याटर्नको गीत गाउनलाई चाहिँ उहाँले, मैले चाहिँ सुरुमा म आफै सक्दिनँ होला भन्ने जस्तो लागेको थियो, तर उहाँले चाहिँ गाउन सक्नुभयो, त्यही नै धेरै तारिफ योग्य छ।
के छ अनि गायनलाई पनि अब कन्टिन्यू दिने इच्छा हो कि के हो तपाईँको?
त्यस्तो होइन, मतलब कहिलेकाहीँ गर्दाखेरि राम्रै हुन्छ होला। ममा त्यो प्रतिभा छ भने मैले एक्सप्लोर गर्दा राम्रो हुन्छ होला होइन। अब त्यस्तो प्रचुर मात्राको प्रतिभा त होइन, तर पनि फिल्म लाइनमा चाहिँ तपाईँको हरेक विधामा जानकार राख्नुपर्छ भन्ने मेरो मान्यता हो। चाहे त्यो सिङ्गिङ होस् या सङ्गीत होस्, चाहे डिरेक्सन होस्, हरेक पार्टको चाहिँ आफूलाई ज्ञान हुनुपर्छ। सायद अलिअलि मात्रामा भए पनि मलाई सबै कुराको ज्ञान छ।
जस्तो पछिल्लो समय अब यही न्यु इयरकै बेलामा तिन तिनवटा गायिकाको ए नायिकाको गीत आयो होइन? हुन त तपाईँको 2 वर्ष अगाडि पनि आएको थियो।
मैले आजभन्दा 10 वर्ष अगाडि नै मैले अजम्बरी नाता भन्ने फिल्ममा बाल कलाकारको स्वर दिइसकेको छु होइन। मैले अहिले गाएको होइन, अहिले मैले मतलब सोखले गायिका बनाऊ भन्ने हिसाबले सोख जसले पनि पुरा गर्न सक्छ, त्यो ठुलो कुरा भएन। अहिले एकदमै एक्सेस छ, अहिले धेरै टेक्निकली पनि धेरै परिवर्तन भएको छ क्या, गाउन सक्छ जसले पनि, तर आफ्नो आफ्नो इच्छा हो नि त होइन। तर मलाई चाहिँ पहिलादेखि फिल्ममै गएको भएर जस्तो फिल्ममा त्यतिखेर पनि बच्चाको लागि मैले स्वर दिएको थिएँ अजम्बरी नातामा। त्यसपछि पछि जुन गाएँ त्यो पनि फिल्मकै लागि थियो होइन। त्यही भएर
पार्श्व गायन बाहेक तपाईँलाई ओरिजिनल सङमा कुनै गाउँ भन्ने जस्तो छ कि छैन?
मैले गएको छु नि, जस्तो कि मैले देवरबाबु भन्ने फिल्ममा पनि गएको छु होइन, हिफाजत भन्ने फिल्ममा पनि गएको छु। मैले नाइ छैन, त्यो त त्यस्तो चाहिँ छैन, मसँग त्यो एल्बम निकाल्ने टाइम पनि छैन।
आफ्नै एल्बम निकाल्ने त्यस्तो केही? प्रहलाद सरलाई चाहिँ कस्तो लाग्यो नायिकासँग गाउँदाखेरि?
किन भन्दा अलिकति सपोर्ट पनि राम्रो हुनुपर्छ।
डेफिनेटली त्यो त रमाइलो हुने नै भयो नि होइन, गायिकासँग मात्रै गाउनु पाउने, अब हुँदा हुँदा गा हटाएर ना जोडिएको छ, त्यसै पनि राम्रो हुन्छ। त्यसमाथि रेखाजीसँग गाउन पाउँदाखेरि एकदम रमाइलो पनि भयो र जुन हिसाबले उहाँले गाउनु हुँदो रहेछ त्यो प्रतिभा मैले देख्दाखेरि मलाई अचम्म पनि लाग्यो कि राम्रो गाउनु हुँदो रहेछ। अब यसलाई कन्टिन्युटी दिनुहोस् है भनेर नि भनेको थिएँ अस्ति, उहाँले चाहिँ अब कोसिस गरिरहेको छु, म गरिरहेको छु भनेर भन्नुभएको छ। पक्कै समय निकालेर दिनुहुन्छ होला।
पछिल्लो समय कानको लागि भन्दा आँखाको लागि गीतहरू आएछन् होइन?
यो मेरो कानको लागि हो।
रेखाजीको चाहिँ कानको लागि छ कि आँखाको लागि छ?
होइन, यो अलग धारको गीत भएको हुनाले पनि उहाँले पनि चाहिँ म गर्छु भनेर भन्नुभयो रहेछ। म आफै सक्दिनँ भन्ने जस्तो लागेको थियो हाइले गर्दा, र मैले कोसिस गरेँ। अब त्यसको मूल्याङ्कन त बजारमा गइसकेपछि श्रोता दर्शकहरूले गर्नुहुन्छ र उहाँले पनि राम्रो गर्नुभएको छ, मन परेको।
यो गीतको राम्रो पक्ष चाहिँ के हो?
अब क्लासिकल टाइपको पनि अलिकति त्यसमा फ्लेभर छ होइन, र अब हरेक भनौँ न, अब सुन्नेले कुन हिसाबले सुन्ने हो, कसरी चाहिँ अब रोमान्टिक हिसाबले सुन्ने हो भने रोमान्टिक पनि सुनिन्छ। अब कोसिस गरेछौँ हामीले त्यसलाई, अब दर्शक श्रोताले कुन हिसाबले सुन्नुहुन्छ त्यसैमा त्यसको मूल्याङ्कन हुन्छ।
हस्, thank you.
Thank you.
जस्तो नायिकाजीसँग गाउनुभयो होइन, नाच्ने रहर चाहिँ चलाएको लागेको छ कि छैन?
हजुर, नाच्न आयो भने त म डान्सरै भइहाल्थेँ, किन गायक हुन्थेँ र। तर अब अहिले
नाच्न नआउने पनि त छन् नि होइन?
नाच्न नआउने पनि छन्।